नमस्कार, म अर्जुन ज्ञवाली। क्यानाडा र भारतबीच फेरि अन्तर्विरोध सिर्जना भएको छ र विशेष गरी क्यानाडाको सुरक्षा गुप्तचर सेवा क्यानाडियन सिक्युरिटी इन्टेलिजेन्स सर्भिस CSISले अहिले पछिल्लो जो उसले एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो, त्यसमा उसले भारतलाई क्यानाडाको आन्तरिक मामलामा हस्तक्षेप गर्ने र जासुसी गतिविधि फैलाउने राष्ट्रहरूको सूचीमा उसले भारतलाई पनि समावेश गरेको छ। अब यो क्यानाडा र भारत बीचको यस किसिमको अन्तर्विरोध विगतदेखि नै चलेको थियो। जस्तो जति बेला त्यहाँ खालिस्तानी नेता, जो खालिस्तान विद्रोही नेता अथवा खालिस्तान विद्रोहीहरूलाई क्यानाडाले संरक्षण दिएको भनेर त्यति बेला जो एकजना खालिस्तानी नेताको क्यानाडामा हत्या भयो, त्यस हत्याका पछाडि भारतीय इन्टेलिजेन्स एजेन्सी रको हात रहेको कुरा त्यति बेलै सार्वजनिक भएको थियो र कूटनीतिक रूपमा त्यति बेला नै दरार आएको थियो। अहिले फेरि त्यही किसिमको कूटनीतिक दरार सिर्जना भएको छ र यसमा जस्तो क्यानाडाले यसमा के भन्दा जस्तो भारत र पाकिस्तानलाई उसले सँगसँगै एउटै कोणबाट राखेको छ। उसले भारत र पाकिस्तानलाई एउटै कोणमा राखेको छ। त्यसमा उसले चीन, रुस र इरान जस्ता देशहरूलाई पनि राखेको छ। र अब यो नयाँ चाहिँ होइन, किनभने अब भारतले जासुसी जस्तो अब योभन्दा अघिल्लो पटक, यो अहिले त होइन, योभन्दा अघिल्लो पटक त्यो इजरायल र इरान बीच युद्ध भयो, अघिल्लो पटकको 12 दिने युद्ध, त्यति बेला 12 जना भारतीय नागरिकहरू मोसादको तर्फबाट जासुसी गरेको आरोपमा इरानमा पक्राउ परे। त्यो जस्तो त्यो देखिन्छ, किनभने इजरायलीहरूको तर्फबाट त्योभन्दा पहिला कतारमा पनि मोसादको तर्फबाट जासुसी गरेको उसमा इन्डियनहरू पक्राउ परेपछि भारतीय सरकार र त्यहाँको सरकारको पहलमा रिहाई भएका थिए। होइन, अब तपाईँको इरानमा त एकजनालाई फाँसी नै दिएको थियो। योभन्दा अघिल्लो पटक, यो पटकको त होइन, अघिल्लो पटकको त्यो 12 दिने युद्धको समयमा चाहिँ त्यो भएको थियो। र अब विशेष गरी अब यो भारतीय इन्टेलिजेन्स एजेन्सी र को जासुसी दक्षिण एसिया मात्रै होइन, जस्तो यो जस्तो इरानको सन्दर्भमा मात्रै होइन, अब यो के भन्दाखेरि क्यानाडासम्म पुगेको यहाँनिर देखिन्छ। अब यो त अझ यो भारतीय जासुसी उसको लाई हेर्ने हो भने त तपाईँ यो वीरमणले नै लेखेका छन् काउ बोआजेट र भन्ने पुस्तकमा। तपाईँहरूले त्यो पुस्तक खोजेर हेर्नुभयो भने पनि त्यसमा पनि पाउन सकिन्छ। 1979को जो इस्लामिक रेभोल्युसन त्यहाँ भयो र यो अहिलेको जो इरानी सत्ता छ नि, यो इरानी सत्ता 1974मा त्यहाँको अब राजतन्त्र विरुद्ध आन्दोलन सुरु भयो। त्यति बेला भारत सोभियत सङ्घको कित्तामा थियो। इन्दिरा गान्धी भारतको प्रधानमन्त्री 1974मा इन्दिरा गान्धी भारतमा प्रधानमन्त्री हुनुहुन्थ्यो, किनभने 77मा मोरारजी देसाई 77मा आउनुभयो, त्योभन्दा पहिला इन्दिरा गान्धी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। सम्भवतः 1974 भनेको सिक्किम भारतमा विलय गर्ने समयको, अनि 71मा भारत पाकिस्तान युद्ध भयो। 1974 भनेको सिक्किम भारतमा विलय गर्दाको समयको हो त्यो। त्यस 77मा मोरारजी देसाई आयो कङ्ग्रेस, त्यसपछि सङ्कटकाल लाग्यो 22 महिना जति। त्यो सङ्कटकाल पछि निर्वाचन भयो। निर्वाचनमा इन्दिरा पराजित, काङ्ग्रेस पराजय भएपछि मोरारजी देसाई प्रधानमन्त्री भएर त्यसमा परराष्ट्र मन्त्री अटल बिहारी वाजपेयी भए। त्यस्तो छ। अब त्यो 1974मा जो त्यहाँ इस्लामिक रेभोल्युसन सुरु भयो इरानमा राजतन्त्र विरुद्ध, र यो अहिलेको जो सिया मुस्लिम इस्लामिक सत्ता इरानमा स्थापित भयो, यसलाई भारतले सहयोग गरेको छ।
हेर्नुहोस् है, यसले भारतले सहयोग गरेको छ। त्यो एकदम वीरमणको पुस्तकमा पुरै विस्तृत छ त्यसको। त्यति बेला जस्तो यो अहिले आयतल्ला खामेनी, आयतल्ला खामेनीहरूलाई सद्दाम हुसेनले पनि के भन्दा त्यहाँ बस्न नदिएपछि फ्रान्सबाट त्यो इस्लामिक क्रान्ति भएको कुरा उनले चाहिँ उल्लेख गरेका छन् र त्यसमा वीरमण आफै त्यसमा सामेल भएको र आफूले सहयोग गरेको कुरा पनि वीरमणले उल्लेख गरेका छन्। त्यसले यो पुरानै हो भारतको यो जासुसीको जालो। यो यसले के देखिन्छ भने यो अब अहिले यो जालो क्यानाडासम्म पुगेको रहेछ भन्ने कुरा यसले देखिन्छ। अब अहिले जो प्रतिवेदन आएको छ क्यानाडाको, उसले भारतले आफ्ना राजनीतिक स्वार्थहरू पुरा गर्न क्यानाडाका नेता, पत्रकार र त्यहाँ बसोबास गर्ने भारतीय समुदायमाथि गोप्य रूपमा निगरानी राख्ने र दबाब दिने रणनीति उसले चाहिँ बनाएको र विशेष गरी खालिस्तानी मुद्दा जो पन्जाब स्वतन्त्रता छुट्टै अलग राज्यको मुद्दा छ लाई लिएर उनीहरूबीच जो अन्तर्विरोध छ, अब यसलाई के छ भन्दा भारतले आफ्नो राष्ट्रिय सुरक्षाको चुनौतीको रूपमा लिएको छ। किनभने खालिस्तान विद्रोह ठुलो हो, त्यो खालिस्तान विद्रोह त्यसलाई विशेष त दमनबाट किनारा लगाएको पनि इन्दिरा गान्धीले नै हो। त्यति बेलाको त्यो स्वर्ण मन्दिर घटना होइन, अब त्यो निकै ठुलो मानिन्छ र पछि तिनै सिखहरूलाई प्रयोग गरेर इन्दिरा गान्धीको चाहिँ के भन्दा हत्या भयो। बडीगार्ड चाहिँ सिख थियो, त्यो सिखलाई चाहिँ उनीहरूले चाहिँ प्रयोग गरे होइन। यो कहिलेकाहीँ कस्तो हुन्छ, जस्तो सिखलाई प्रयोग गरे, यता तपाईँको राजीवलाई हत्या गर्ने कुरामा उनीहरूले त्यसलाई प्रयोग गरे होइन। अब यो कहिलेकाहीँ त्यो तपाईँको जुन के भन्छ त्यही नै ब्याकफायर बनिया हुन्छ। यो वास्तवमा अब जस्तो क्यानाडाले के छ भन्दा खालिस्तानी विद्रोहीहरूलाई सहयोग गरेको छ उसले होइन। अब भारतले त्यसलाई आपत्ति मानेको छ। यो यहाँनिरको अन्तर्विरोध यो छ। र अहिले अब यसमा त्यो प्रतिवेदनमा अर्को के पनि राखेको छ भने 1985 को एयर इन्डिया बम विस्फोट जस्ता घटनामा जो क्यानाडालाई आधार बनाएर भएका खालिस्तानी स्वतन्त्रताको गतिविधिलाई भारतले राष्ट्रिय सुरक्षाको खतराको रूपमा हेरेको छ भने अब क्यानाडाले यसलाई उनीहरूको मानवाधिकारको कोणबाट उसले चाहिँ व्याख्या गरेको छ। यो अहिले क्यानाडा र विशेष त भारत बिचको यो अन्तर्विरोध यहाँनिर फेरि चाहिँ उजागर भएको छ। हुन त यो पहिला पनि थियो, यो अन्तर्विरोध चाहिँ पहिला पनि सिर्जना भएको थियो होइन। भन्नाले अब जस्तो भारतीय जासुसी निकायको संरचना अब यो नयाँ चाहिँ होइन। किन नयाँ होइन भन्दा यो अब धेरै पहिलेदेखि नै, विशेष त यसको गठन हुँदादेखि नै, अझ त्योभन्दा अगाडि आइबी भनौँ न, जस्तो र गठन भएको त कतिहरू 1968मा गठन भयो, त्योभन्दा पहिला त उनीहरूको आइबी थियो। जस्तो सिआइए 1947मा गठन भयो होइन। र अब यसले तपाईँको चाहिँ के देखिन्छ भने जस्तो नरेन्द्र मोदीको जस्तो क्यानाडा अब वैचारिक रूपमा अथवा अहिलेको विश्व जो मल्टिपोलर वर्ल्डतर्फ जाँदैछ, यी विविध ध्रुवहरूमा क्यानाडा भनेको अमेरिकी ध्रुवमा उभिएको राष्ट्र हो होइन। क्यानाडा अमेरिकी ध्रुवमा उभिएको राष्ट्र हो भने सम्भवतः क्यानाडा मार्फत क्यानाडाले जो यो प्रतिवेदन सार्वजनिक गर्यो, मलाई लाग्छ यो अमेरिकनहरूले भारतमाथि दिएको दबावको रूपमा यसलाई चाहिँ के भन्दा बुझ्न सकिन्छ होइन। अब यो चाकडी त नरेन्द्र मोदीजीले धेरै नै गर्नुभएको छ। अब इजरायल फादरल्यान्ड, भारत मदरल्यान्ड भन्नेदेखि लिएर अब जस्तो उहाँको निकै छ, तर उहाँले यति चाकडी गर्दा गर्दै अब जस्तो इरानसँगको सम्बन्ध, रुससँगको सम्बन्धलाई पनि उहाँले दरारमा राखेर अब अमेरिकनहरूसँग उहाँले यो किसिमको सम्बन्ध बढाउँदा पनि पश्चिमाहरू विश्वस्त छैनन् भन्ने कुरा यो क्यानाडाको पछिल्लो प्रतिवेदनले देखाउँछ। अनि त्यसले कतिपय कुराहरू के हुन्छ भन्दा जस्तो सिधा नभएर साइडबाट तपाईँको सन्देश दिइएको हुन्छ हैन। जस्तो क्यानाडाले यो प्रतिवेदन मार्फत आफ्नो देशमा जासुसी गरेको र निगरानी गरेको उसमा जो जुन किसिमको यो कूटनीतिक तपाईँको दरार आयो र विशेषतः खालिस्तानी मुद्दालाई जुन रूपमा क्यानाडाले त्यसलाई खालिस्तानीहरूको मानवाधिकारको प्रश्नसँग जोड्यो र उसले आफ्नो राष्ट्रिय भारतले आफ्नो राष्ट्रिय स्वाधीनता विरुद्धको पृथकतावादको रूपमा लियो। यसलाई अमेरिकी दबावकै कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने जस्तो डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि 25 जनवरी 20मा 2025 जनवरी 20मा उहाँले शपथ लिनुभयो। त्यो शपथ समारोहमा जस्तो नरेन्द्र मोदीलाई बोलाइएन, होइन, भारतीय प्रधानमन्त्रीलाई बोलाइएन, चिनिया राष्ट्रपतिलाई निमन्त्रणा थियो, चिनिया राष्ट्रपति जानु भएन, त्यहाँ उपराष्ट्रपतिलाई पठाइयो। पठाइसकेपछि भारतको प्रधानमन्त्रीलाई बोलाइएन, फेरि परराष्ट्र मन्त्रीलाई बोलाइयो, एस जयशङ्करलाई बोलाइयो र त्यो शपथ समारोहमै खालिस्तानी नेता गुरवत सिंहलाई पनि निमन्त्रणा बोलाइयो हैन। त्यसले पनि के देखिन्छ भने भारतप्रतिको अमेरिकी दबाव अब त्यहाँनिर देखिन्छ एउटा। दोस्रो, ब्रिटेन र अमेरिका बीचको सम्बन्ध र अब बेलायत र भारत बीचको सम्झौता, जस्तो अब राजीव दीक्षितले यो के भन्दा 99 वर्षको लिजको सम्झौता हो, यो बेलायत यसको डकुमेन्ट नै छ भने यो राजीव दीक्षितले यो सार्वजनिक गर्नुभएको थियो। अब कतिपयले यी कुराहरू राजीव दीक्षितले सार्वजनिक गरेर स्वाधीनताको मुभमेन्टलाई अगाडि लैजाउन खोजेपछि आरएसएसले नै उहाँको हत्या गरेको भन्ने पनि छ। त्यो त प्रमाणित छैन त्यो कुरा। अब जस्तो प्रमाणित के भन्दा राजीव दीक्षितको हत्याको कुरा पनि प्रमाणित छैन, जस्तो सुभाष चन्द्र बोसको पनि त्यस्तै छ भारतमा। अब त्यो के हो भन्दाखेरि आशंकाका कुराहरू रहे, कतिपय कुराहरू तपाईँको अब ती आशंकाहरूमाथि पनि के भन्दा बल पुग्ने गतिविधिहरू चाहिँ देखिन्छन् होइन। त्यो हो भने 1945-46 अब त कति छ र 20, 21, 22 वर्षमा सम्भवतः फेरि ब्रिटिसहरूले त्यो सम्झौता निकाल्ने होलान् होइन। अब मल्टिपोलर वर्ल्डतर्फ जाँदाखेरि संसार, किनभने अमेरिकनहरूको एकल ध्रुव अन्त्य हुँदाखेरि हुने अवस्थामा ब्रिटिसहरूकोले पनि अब आफ्ना पुराना तपाईँको चाहिँ त्यस किसिमका सन्धि सम्झौताहरू अगाडि ल्याउन सक्छन्। जस्तो पुराना सम्झौताका आधारमै मकाउ र हङकङ चीनले फिर्ता लिइसकेको छ भने यदि भारतसँग राजीव दीक्षितजीले भने जस्तै, यो मेरो भनाइ होइन, यो तपाईँले युट्युबमा खोजेर हेर्नुहोस्, राजीव दीक्षितजीको पाउनुहुन्छ। अब राजीव दीक्षितजीले भने जस्तो हो भने त अब जस्तो मल्टिपोलर वर्ल्डसँग जाँदाखेरि तपाईँको चाहिँ बेलायतले अब अहिले त चीनसँग सम्बन्ध सुधार गरेको छ, केही समय पहिला बेलायती प्रधानमन्त्री चीन भ्रमण पनि जानुभएको छ। त्यो जस्तो उसले ब्रिटिसले त्यति बेला भारत छोड्दाखेरिका सम्झौताका उसले आधारहरू पेश गर्दाखेरि त्यसलाई त अब तपाईँको के भन्दा मल्टिपोलर वर्ल्डका मुलुकहरूले अस्वीकार गर्ने ठाउँ त रहँदैन। फेरि किन अस्वीकार गर्ने ठाउँ रहँदैन भने पुराना दस्तावेजकै आधारमा चिनले हङकङ र मकाउ चाहिँ तपाईँको चाहिँ फिर्ता लिएको कुरा। यसकारण भारत जस्तो हामीले यहाँ तपाईँको चाहिँ विशाल नेपालको एजेन्डा, यो एजेन्डा बचाइराख्नुपर्ने कारणहरू धेरै छन् कि अहिले हामी छैनौँ, अहिले त हामी भएकै पनि बचाउने अवस्था हामी चाहिँ सङ्कटमा छौँ। तर हामीले त्यो सबै कुरालाई सुरक्षित राख्नुपर्ने कारण कहाँनिर छ भन्दा त्यहाँनिर छ क्या। यही अवस्था रहिरहन्छ भन्ने कुरा त होइन, होइन। जस्तो भारत यही रूपमा रहिरहन्छ भन्ने कुरा होइन, होइन। त्यो समयमा जस्तो ब्रिटिसहरू त्यसरी आउँदाको समयमा त हाम्रा दाबीहरू पनि त्यहाँ त रहन्छन्, होइन। अब यो अहिलेको तपाईँको चाहिँ नि सिचुएसन, यसले गर्दा अब यो सबै कुरा बुझेको हुनाले अमेरिकनहरूले सम्भवतः मलाई लाग्छ यो क्यानाडा मार्फत भारतमाथि दबाब सिर्जना चाहिँ उनीहरूले चाहिँ गरेको देखिन्छ यो प्रतिवेदनले पनि, होइन। अब अर्को के छ भन्दा यति बेला इरान इजरायल अमेरिका युद्धमा अमेरिका पराजित छ।
यो अघोषित रूपमा होइन, यो जतिसुकै अब हामीले यसलाई तपाईँको चाहिँ के भन्दाखेरि जुनसुकै कोणबाट अहिले यसलाई हेरे पनि अथवा क्षतिको रूपमा इरानले नेतृत्वको क्षति बिहोरे पनि वास्तविक अमेरिका चाहिँ के भन्दा चाहिँ पराजित छ। पराजित भइसकेपछि उसले अब सम्मानित अवतरण खोजेको छ होइन। सब मैले भने नि, मैले यो शब्द प्रयोग गरेँ, सम्मानित अवतरण खोजेको छ, हारेको जस्तो पनि नहोस्, युद्ध धान्न सकिने अवस्था पनि छैन। तर अब यो युद्ध कहाँनिर जोडिएको छ भन्दा युक्रेन रुस युद्धसँग जोडिएको छ होइन, युक्रेन रुस युद्धसँग जोडिएको छ। यो गएर नाटोसँग पनि जोडिने भयो होइन। भनिसकेपछि अब रुस के छ भन्दा यो युद्ध युक्रेन जस्तै लम्ब्याउने पक्षमा छ, इरान इजरायल र अमेरिका युद्ध होइन। यो के भन्दा चीन अथवा इस्लामिक तपाईँको चाहिँ के भन्दा राष्ट्रहरू, जो सुन्नी इस्लामिक राष्ट्रहरूको इन्ट्रेस्टमा युद्ध अन्त्य चाहिँ हुने चाहिँ देखिँदैन। त्यसले यसको साथ चाबी मस्कोसँग छ। मस्कोसँग यसको चाबी हुँदै गर्दा युक्रेन मुद्दा फेरि अर्को छ होइन। यो सबै कुरा कहाँ जोडिएको छ भन्दा मल्टिपोलर वर्ल्डसँग जोडिएको छ होइन। अब मल्टिपोलर वर्ल्डमा जाँदाखेरि भारत बजार हो होइन, भारत शक्ति राष्ट्र होइन होइन। यसलाई अब तपाईँको के भन्दाखेरि अब यो पछिल्लो भारत पाकिस्तान युद्धले पनि उसले चाहिँ यो जस्तो पहिला त अब कति एउटा उता थियो नि त, भारतसँग कति छ शक्ति भन्ने कुराको त आकलन त थिएन नि त मान्छेलाई। अब आणविक शक्ति राष्ट्रको रूपमा भारतले आफूलाई पनि दाबी गरेको थियो। अब संसारको चौथो अर्थतन्त्र पनि भयो, जनसङ्ख्याको दृष्टिकोणले संसारको ठुलो राष्ट्र पनि भयो, सबभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र पनि भयो। थोरैले फरक भए पनि अब पहिलो राष्ट्र त भारत र चीन बराबरी बराबरी जनसङ्ख्या छ, मार्केट त इन्डिया हो। अब जो पाकिस्तानसँगको युद्धले के गराइदियो भन्दा जस्तो आणविक शक्ति राष्ट्रको रूपमा भारतभन्दा पाकिस्तान शक्तिशाली भएको सन्देश पनि गयो। सन्देश होइन, अब त्यो युद्धले नै प्रमाणित गरिदिएको। युद्धले नै प्रमाणित गरिदिइसकेपछि त्यसले भारतलाई जुन सन्देश 1962 को भारत चीन युद्ध मार्फत गयो, जो 1962 को भारत चीन युद्धमा भारत पराजय भइसकेपछि जुन सन्देश अन्तर्राष्ट्रिय समुदायमा गयो, यो पछिल्लो युद्धले त्यो सन्देश गयो। त्यसले भारत शक्ति राष्ट्र मल्टिपोलर वर्ल्डभित्रको शक्ति राष्ट्र ऊ रहेन। जस्तो मल्टिपोलर वर्ल्डभित्र चीन, अब इस्लामिक राष्ट्रमा इरान, रुस, अमेरिका रहे। यो अवस्थामा अब भारतको के भन्दा किता क्लियर छैन, जताततै खुट्टा राखेको छ, उता जता माहौल भन्यो उतातिर ढल्किने अवस्थामा छ। यदि अब रुस चीनको माहौल अथवा इरानको माहौल पल्ला भारी भयो भने पनि त्यतातिर ढल्कन सक्यो, भरपर्दो त रहेन नि त, कसैको पनि भरपर्दो रहेन। पल्ला भारी अमेरिकनहरूको भयो भने उतैतिर ढल्किने भयो। अब अमेरिकनको पल्ला भारी हुने अवस्था त अहिले छैन। अनि यहाँनिर के छ भन्दा अमेरिकनको पल्ला भारी हुने अवस्था छैन। अब पल्ला भारी नहुने अवस्थामा त के भन्दा इन्डियन भनेको त जता पनि ढल्किने भयो, विश्वास रहेको राष्ट्र भएन। भनेपछि इन्डियन आफ्नो पकडबाट नजाओस् भन्नका निमित्त सम्भवतः यो अहिले जो यो क्यानाडा मार्फत जुन क्यानाडाले यो प्रतिवेदन चाहिँ के भन्दा सार्वजनिक गर्यो, सम्भवतः अमेरिकनहरूले अघोषित रूपमा इन्डियनलाई त्यो म्यासेज दिएको हुनसक्छ। अब यहाँनिर के हुन्छ भने जस्तो मैले भने नि, हामीले ठ्याक्कै एउटै कोणबाट हेर्छौँ, एउटा कोणबाट हुँदैन कि। जस्तो अब कस्तो हुन्छ भने आफ्ना इन्ट्रेस्टहरू हुन्छन् होइन। अब यो कोणमा तपाईँको के भन्दा जस्तो बेलायती र रसियनहरूको आफ्नो उनीहरूको दोस्रो विश्वयुद्ध कालदेखिकै टकराव छ होइन, ब्रिटिसहरू र रसियनहरूको। किनभने युरोपमा कसको प्रभाव अब राख्ने भन्ने कुरामा बेलायत र रसिया बिचको पुरानै हो। अब मल्टिपोलर वर्ल्डमा रसिया तपाईँको आइरहेको अवस्थामा र रसियनहरूको हिजोको इन्दिरा गान्धीको समयको सुरक्षा सम्झौतादेखि लिएर त्यो सम्बन्ध भारतसँगको एउटा पार्टमा रहिरहेको हुनाले जस्तो बेलायतको तपाईँको जुन प्राथमिकता त तपाईँ चाहिँ त्यहाँनिर कहाँ हुनसक्छ भन्दा चीन रुस ध्रुवभन्दा उसको अलग हुनसक्छ। जस्तो मल्टिपोलर वर्ल्डमा बेलायतले आफूलाई दाबी गर्न पनि सक्छ कि त्यो अवस्थामा। त्यति बेला बेलायतले त्यो सम्झौता निकाल्न सक्छ भारतसँग भएको, त्यहाँनिर अमेरिका उभिन सक्छ। त्यसले भारतका धेरै कमजोर कडीहरू छन् कि त्यो कुरा उनीहरूले बुझेका छन् पश्चिमाहरूले, होइन। सम्भवतः त्यहीँनिर उनीहरूले यो दबाब दिइरहेका होलान् जस्तो देखिन्छ। किन भन्दाखेरि अब यो मल्टिपोलर वर्ल्डमा जाँदाखेरि भारत अब भरपर्दो राष्ट्र त होइन, त्यो चीन अथवा रुसको कित्तामा नउभियोस् भन्नका निमित्त यस किसिमको दबाब पनि तपाईँको चाहिँ हुनसक्छ। किनभने अहिले अब अमेरिका युद्धविराम चाहिरहेको छ इरान र इजरायलको, र उसले यो युद्धलाई बिट मार्नका निमित्त उसले विभिन्न प्रयत्न गरेको छ। कहिले उसले पाकिस्तानलाई तपाईँको चाहिँ के भन्दा अगाडि लगाएको छ, कहिले चीनलाई उसले चाहिँ धम्की दिएर दबाब चाहिँ तपाईँको चाहिँ सिर्जना गरेको छ, होइन। यो विविध गरेको छ। तर अब कहाँनिर छ भने इरान आफ्नो तपाईँको के भन्दाखेरि अडानमा इरान चाहिँ के भन्दा चाहिँ टसमस चाहिँ छैन। अब यो इरान आफ्नो अडानमा किन तपाईँको चाहिँ टसमस छैन भने अब इरानका पछाडि होइन, इरान आफैमा शक्ति पनि हो, इरानका पछाडि रुस छ। अब रुसको कुरा युक्रेन र नेटोसँग जोडिएको छ, त्यहाँनिर अमेरिका फेरि आउँछ, होइन। त्यसले यो एउटा पार्टबाट मात्रै यो सम्झौता देखिँदैन। जस्तो अहिले पश्चिमी मिडियाहरूले विभिन्न ऊ फालेका छन्, जस्तो उनीहरूले अहिले अब फेरि सम्झौताको नजिक गए, सम्झौताको नजिक गए भनेर यो खालको प्रोपागन्डा पनि पश्चिमा मिडियाहरूले चाहिँ के भन्दा गरिरहेका छन्। अब यो त हिजो जस्तो पाकिस्तानमै वार्ता हुँदा पनि अब सम्झौताको नजिक जाने हो कि भन्ने थियो, धेरैले के गरेका थिए भने अब यो वार्ताबाट एउटा निष्कर्ष निस्कला भन्ने थियो, होइन। अन्तत त्यो बिना निष्कर्ष त्यो वार्ता टुङ्गियो र अन्तत इरानले फेरि अमेरिकी बेस भएका जस्तो सैन्य अखाडामाथि आक्रमण गर्यो, जस्तो दुबईमाथि पनि उसले आक्रमण गर्यो यो पछिल्लो, होइन। भनिसकेपछि अब युद्ध मध्यपूर्व अमेरिकाले नछोड्दासम्म युद्ध अन्त्य हुने देखिँदैन। मध्यपूर्वका इस्लामिक राष्ट्रहरूको आफ्नो सैन्य प्रभाव अमेरिकाले नछोड्दासम्म युद्ध अन्त्य हुने देखिँदैन। अब मध्यपूर्वका इस्लामिक राष्ट्रहरूको सैन्य आधार शिविर अमेरिकाले छोड्दाखेरि, हुन त अमेरिकाले यो अब सिरियाबाटै सुरु गरेको छ। जस्तो सिरियाबाट उसले आफ्नो सैनिक बेसहरू फर्कायो अमेरिकाले, यो प्रारम्भ त उसले सिरियाबाट गर्यो। त्यो अवस्थामा इजरायलको कन्डिसन के हुने, होइन? यहाँनिर चाहिँ के भन्दा चाहिँ इजरायल जोडिन्छ। जस्तो कस्तो अन्तर सम्बन्धित तपाईँको त्यहाँ छ भने एकातर्फ इजरायल छ, अब एकातर्फ मध्यपूर्वका तपाईँको के भन्दा सुन्नी इस्लामिक राष्ट्रहरूमा अमेरिकी सैन्य बेस छ। त्यो के छ भन्दा एक अर्कामा अन्तर सम्बन्धित छ है, जस्तो त्यो एक अर्कामा अन्तर सम्बन्धित छ। अब यहाँनिर तपाईँको चाहिँ युद्धको तपाईँको चाहिँ अब जडता युद्धको कहाँ छ भन्दा अब युद्ध इजरायलसँग जोडिएको छ, मध्यपूर्वको युद्ध, होइन। अब यसमा अब जस्तो अहिले यिनीहरूको आकलन के हो भन्दा मध्यपूर्व अब जस्तो प्रारम्भ त उसले अमेरिकाले सिरियाबाट आफ्नो अमेरिकी सैन्य हटायो, प्रारम्भ त उसले सिरियाबाट गर्यो, होइन। तर अब यहाँनिर समस्या इजरायलको कहाँ छ भन्दा जस्तो साउदी, कतार, दुबई, यमन, होइन, यहाँबाट अमेरिकी सैन्य बेस हट्दाखेरि इजरायलको भविष्य के हो भने, कन्डिसन के हो भने त्यहाँनिर अब इजरायलीहरू तपाईँको जुन के हो, इजरायलीहरूको चाहिँ इजरायलको सङ्कट त्यहाँनिर देखिन्छ र त्यहाँनिर अमेरिकनले के गर्ने, होइन। अब अहिलेको मध्यपूर्वको समाधानको पार्ट मध्यपूर्वको समाधानको साँचो त्यहाँनिर चाहिँ के भन्दा चाहिँ अडिएको छ हैन। यो के भन्दा अमेरिका, इजरायल अथवा इरान युद्धको बिचमा मात्र यता त्यो युद्धको साँचो अब युक्रेन र रुससँग जोडियो, किनभने अमेरिका सहित अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरू छन् त्यहाँ, युक्रेनसँग जोडिएको बेलायतसहित छन्। अब यता कहाँ जोडियो भन्दा मध्यपूर्वको तपाईँको जुन सुरक्षा बेस क्याम्पसँग जोडियो हैन। त्यसले यो तत्काल यो समस्या चाहिँ के भन्दा हल हुने देखिँदैन। अब यहाँनिर के छ भन्दा वैश्विक रूपमा के छ भन्दा यो युद्ध जति लम्बिन्छ अब अमेरिका संसारबाट कमजोर बन्दै जान्छ र यसले वैश्विक रूपमा चीन, रुस, इरानलाई यसले के भन्दा चाहिँ बलियो बनाउँदै जान्छ हैन। त्यसले गर्दा जस्तो यो युद्ध लम्ब्याउने पक्षमा अब रुस पनि छ र इरान पनि छ र यसले अमेरिकाभित्र पनि अन्तर्विरोध सिर्जना हुँदै जान्छ हैन। यो युद्ध जति लम्बिँदै जान्छ, जस्तो अमेरिकाभित्र पनि अन्तर्विरोध त सिर्जना भयो नि, त्यहाँको तपाईँको झन् पेन्टागन भित्रै अन्तर्विरोध सिर्जना भयो। अहिले ट्रम्प र तपाईँको के भन्दा पेन्टागनका सैन्य जनरलहरू बिच पनि अन्तर्विरोध चाहिँ तपाईँको के भन्दा सिर्जना चाहिँ भइसकेको छ। भनेपछि यो अन्तर्विरोध स्वयं अमेरिकाभित्र पनि सिर्जना हुने र त्यसले स्वयं अमेरिकनहरूलाई नै आन्तरिक अन्तर्विरोध र सङ्कट सिर्जना गर्ने हुनाले यो युद्ध लम्ब्याउने पक्षमा इरान पनि छ, रुस पनि छ र विशेष त बहुध्रुवीय विश्वको अब जस्तो चिनियाहरूको युद्ध लम्बिँदा पनि उनीहरूलाई ठिकै छ, नलम्बिँदा पनि ठिकै छ चाइनिजहरूलाई। किन भन्दाखेरि युद्ध लम्बिँदा पनि अमेरिका त्यहाँ फस्दा उसको ताइवान एकीकरण गर्ने कुरालाई सहज हुन्छ। साउथ चाइना सीमा उसले चाहिँ के भन्दा आफ्नो पकड कायम गर्न चाहिँ उसलाई चाहिँ सहज हुन्छ होइन। जस्तो एसियातिर उसले धेरै चाहिँ के भन्दा हेर्ने मौका चाहिँ के भन्दा चाहिँ अमेरिकन चाहिँ धेरै खेल्ने चाहिँ उसले चाहिँ अवसर अब उसले चाहिँ नपाउने हुनाले चिनियाहरूको निमित्त त्यो पनि पोजिटिभ हो। अब युद्ध तपाईँको के भन्दा युद्ध विराम हुँदा पनि चिनियाहरूको निमित्त के भयो भन्दाखेरि जस्तो वैश्विक दृष्टिकोणबाट उसको युरोपसँग पनि व्यापार छ, अमेरिकासँग पनि छ, सुन्नी राष्ट्रहरूसँग पनि छ, त्यो उसको के भन्दा वैश्विक दृष्टिकोणबाट त्यसले उसलाई बेनिफिट नै हुने भयो। चाइनिजहरूलाई त कस्तो भयो भन्दा जता गए पनि उसको के भन्दाखेरि दुइटै हातमा चाहिँ तपाईँको लड्डुको अवस्था रह्यो होइन। त्यसले यो पार्टमा अब मध्यपूर्वको जो अहिलेको सङ्कट छ त्यो सङ्कट जोडिएको छ र यस सँगसँगै जुन मल्टिपोलर वर्ल्डको बहस आयो, जस्तो अब मल्टिपोलर वर्ल्डमा अब भारत के भन्दा छुट्टै शक्तिको रूपमा रहेन अनि जस्तो एउटा थियो नि, जस्तो ब्रिक्सको चारवटा संस्थापक राष्ट्रमध्ये भारत पनि एउटा थियो। अब त्यसमा अब अहिले पाकिस्तान पनि इन्ट्री हुँदैछ, टर्की पनि इन्ट्री हुँदैछ। यो रुसले नै प्रस्ताव गरेको योभन्दा पहिल्यै होइन। यो कुरा तपाईँको जुन आइसकेपछि भारत ब्रिक्सभित्र रहे पनि होइन, अब ब्रिक्सको एउटा महत्त्वपूर्ण साझेदार राष्ट्रको रूपमा रहे पनि ऊ मल्टिपोलर वर्ल्डको प्रमुख राष्ट्र किन रहेन भने ऊ क्षेत्रीय शक्ति बन्न पनि सकेन होइन। बजारको रूपमा ऊ रह्यो, जस्तो बजारको रूपमा तपाईँको चाहिँ अब इन्डोनेसिया नै पनि बजारको रूपमा रहन्छ, जनसङ्ख्याको त्यो जहाँ जनसङ्ख्या धेरै छ त्यहीँ बजार हुन्छ। बजारको रूपमा भारत रह्यो, शक्तिको रूपमा रहेन, किनभने आणविक शक्तिको रूपमा पनि भारतभन्दा माथि चाहिँ पाकिस्तान रह्यो होइन। अब मल्टिपोलर तपाईँको चाहिँ वर्ल्डको उसमा जाँदाखेरि जस्तो अमेरिका हुँदै भयो, यता रुस रह्यो होइन, यता रुस रह्यो, यता चीन भयो, यता इस्लामिक राष्ट्रमा इरान भयो। अब यदि ब्रिटिसहरूले 1947मा छोडेर जाँदाखेरि 99 वर्षको मात्र सम्झौता भारतसँग हो भने होइन, अब त्यसमा फेरि त्यो 99 वर्षको सम्झौता भारतको प्रश्न आउँदाखेरि त्यो त सबैको आउँछ, जस्तो हिन्दुस्तान र पाकिस्तान, त्यसमा बङ्गलादेश, श्रीलङ्का, नेपाल बाहेकका राष्ट्रहरू भन्नुहोस् न, त्यो सबै पर्छन् त्यसमा होइन। किनभने नेपाल बाहेकका राष्ट्रहरू त ब्रिटिस शासितै हुन् होइन। यदि ब्रिटिसहरूको त्यो सम्झौता त ब्रिटिसहरूले 99 वर्षको लिजको कुरा हो, जस्तो राजीव दीक्षितले भनेको जस्तो हो भने त्यहाँ त के भन्दा बेलायत पनि आउँछ होइन। बेलायत आउँदाखेरि चिनियाहरू कहाँनिर छ भन्दा जस्तो पुरानो सम्झौता अनुसार हङकङ र मकाउ फिर्ता गरेको हो नि त बेलायतले चिनलाई। त्यो अवस्थामा त त्यो कुरा स्वीकार्न त चिन त बाध्य हुन्छ। त्यत्तिकै हङकङ र मकाउ त बेलायतले फिर्ता त गरे होइन नि। जस्तो यो कोणबाट मान्छेले हेरेकै छैन कि होइन, अहिलेको यो तपाईँको बेलायत र भारत बिचको सम्झौताको कोणबाट हेरेको छैन। त्यति बेला के भन्दा पाकिस्तान बङ्गलादेश पनि त्यसमा पाकिस्तान बङ्गलादेश श्रीलङ्का पाकिस्तान र जस्तो हिन्दुस्तान पाकिस्तान त्यति बेला टुक्रिएको भयो, बङ्गलादेश पछि निर्माण भएको भयो होइन। अब दक्षिण एसियाका मुलुकहरूमा नेपाल बाहेक अब सबै के भन्दा ब्रिटिस शासित हुन्। त्यो अवस्थामा त त्यो सम्झौताको पार्ट यदि बेलायतीहरूले अगाडि ल्यायो भने भारत कहाँ उभिन्छ र भारतको अवस्था के हुन्छ त्यो अहिले पनि के भन्दा अन्यलग्रस्त छ। त्यसकारण भारत क्षेत्रीय शक्ति पनि होइन कि, धेरैले भारतलाई क्षेत्रीय शक्तिको रूपमा हेरेका छन् होइन। यसले के भन्दाखेरि मल्टिपोलर वर्ल्डतर्फ जाँदा पनि भारत क्षेत्रीय शक्ति होइन होइन। अब उसले आफूलाई तपाईँको चाहिँ अब यो अहिलेको कोणबाट अब भन्दा त अब विश्वगुरुको कुरा गर्छन् होइन, नरेन्द्र मोदीलाई विश्वगुरुको कुरा गर्छन्। विश्वगुरु होइन, यो क्षेत्रीय पार्टमा पनि गुरु बन्न चाहिँ सम्भव छैन होइन। अब यो कुरा त उनीहरू वेस्टर्नहरूले त हेरेका छन्। त्यसले गर्दा भारतको कमजोरी कहाँ छ भन्ने कुरा जस्तो बेलायती र अमेरिकनहरूलाई त राम्रो गरी थाहा छ, किन बेलायत त त्यहाँ अब 200-300 वर्ष शासन गरेको रह्यो होइन, शासन गरेको अब उसका स्ट्रक्चरहरू सबै बेलायतले चाहिँ बनाइदिएको होइन। यो अवस्थामा इन्डियनहरूको कमजोरी कहाँ छ, इन्डियनहरूलाई कहाँनिर पक्राउँदाखेरि हुन्छ होइन, जस्तो दायाँ बायाँ गर्न लाग्यो भने कहाँनिर दबाब दिँदा हुन्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यसले पछिल्लो जो क्यानाडाको प्रतिवेदन आयो, भारत लक्षित, भारतले जासुसी गरेको भन्ने कुरा, यो भारतलाई दिएको दबाब हो। र अर्को पार्ट तपाईँको के पनि छ भने जस्तो वेस्टर्नहरूको अर्को के पनि छ भने यदि भारत वेस्टर्न किताबाट अलग रह्यो भने टुक्र्याइदिन्छ भन्ने पनि छन्। त्यसले जस्तो यो खालिस्तानीसँग जोडियो होइन, यदि वेस्टर्न किताबाट भारत अलग गरायो र वेस्टर्न किता क्रस गरेर जान खोज्यो भने भारत के भन्दा टुक्रा टुक्रा गराइदिन्छन्, के संरचना सबै उनीहरूको छ त्यो भन्ने पनि छन्। अब त्यसमा तपाईँको अस्वीकार गर्ने ठाउँ छैन, किनभने यता खालिस्तानी विद्रोह छ। अब अहिले त तपाईँहरू चाहिँ तमिलनाडुको अहिलेको भर्खरको विधानसभा निर्वाचन हेर्नुभयो, जसरी नेपालमा बालेन शाह आए त्यहाँ पनि त्यस्तै गरी जस्तो नेपालमा घन्टी आयो त्यहाँ सिठी आयो होइन। पनि जस्तो भारतभित्र पनि उनीहरूले प्रतिबिम्बित एकजना तपाईँको चाहिँ के भन्दा अब फिल्मको अभिनेतालाई उनीहरूले त्यहाँ सेलिब्रेटी बनाए। अब त्यो के हुनसक्छ भन्दा भारतमा नजिर हुनसक्छ कि होइन। जस्तो यतातिर नजिर बालेन शाह हुन सक्छन्, अब उत्तर प्रदेश, बिहार, उत्तराञ्चल होइन यो क्षेत्रको लागि, दक्षिणको लागि नजिर चाहिँ अहिले आएको सिटी हुनसक्छ होइन। त्यसले गर्दा अब दक्षिण एसियामा चीनलाई रोक्नका निमित्त अमेरिकी पार्टबाट खेल्दाखेरि भारत आफै फसेको छ होइन, आफै फसेको छ। अब भारतको कस्तो छ भन्दा अगाडि गए भिर छ, पछाडि गए खाडल छ, अनि त्यो अवस्थामा भारत छ। त्यसले यो दबावलाई जस्तो यो अमेरिकनहरूले यो अहिले क्यानाडाले दिएको सार्वजनिक गरेको प्रतिवेदन जो भारतको सन्दर्भमा छ, यो अमेरिकन कोणबाट आएको छ, यो होइन अमेरिकन कोणबाट आएको छ। त्यसले यो जस्तो पश्चिमी कितालाई छोड्यो भने भारत टुक्रिन सक्छ भन्ने उनीहरूले जुन किसिमको गरेका छन्, जस्तो उता मणिपुर उनीहरूले त्यो कायम गरिराखेका छन् होइन, अब यता खालिस्तान उनीहरूले चाहिँ त्यो जोगाइराखेका छन्।
जस्तो अब दक्षिण भारतमा उनीहरूले यो सिट्ठीलाई ल्याए होइन, यता आसाम नागाल्यान्डमा तपाईँको झन् के भन्दा बोडोदेखि लिएर उल्फा उनीहरूले त्यसलाई पनि के भन्दा बचाइराखेका छन् होइन। अब यस किसिमका अन्तर्विरोधहरू त उनीहरूले भारतभित्र चाहिँ जोगाइराखेका छन्। नक्सलाइट मुभमेन्ट नै भारतमा चाहिँ सकियो। अरू तपाईँको के भन्दा साम्प्रदायिक र तपाईँको चाहिँ क्षेत्रीयतावादी मुभमेन्टहरू त उनीहरूले त त्यो त के भन्दा संरक्षण गरिराखेका छन् होइन। भनेपछि अब भारतलाई के भन्दा चेकअपको निमित्त प्रतिपक्ष पनि भारतमा छैन। अब अहिलेको सङ्कट, अब पहिला त कम्तीमा थियो नि त, विकल्प थियो नि त, यो पछि यो भन्ने हुन्थ्यो होइन। अब अहिले त भारतमा प्रतिपक्षी विहीन जस्तो छ। क्षेत्रीय शक्तिहरू तयार भइरहेका छन्, विद्रोही शक्तिहरू तयार भइरहेका छन्, तर प्रतिपक्षी तपाईँको के भन्दा त्यहाँ कमजोर भइरहेको छ। यो पनि के भन्दा शुभ सङ्केत भारतको लागि होइन। त्यसले यो मल्टिपोलर वर्ल्डमा जाँदाखेरि भारत पश्चिमाहरूले उनीहरूले के बुझेका छन् भन्दा हामीभन्दा बाहिर जान सक्दैन भन्ने कुरामा पश्चिमाहरूको त्यो छ। मैले त्यसो भएर जस्तो राजीव दीक्षितले ल्याएको कुरा पनि जो छ सम्भवतः के भन्दा त्यो पार्टमा त जस्तो बेलायतीहरूले त्यो पार्टमा त के भन्दा उनीहरूले चाहिँ अब हिजोको प्रमाण छ भन्ने कुरा त त्यो कुरा त देखाउँछ होइन। त्यो पार्टमा त चाइनिजहरूसँग त बोल्ने ठाउँ रहँदैन, किन हङकङ र मकाउ त्यही आधारमा उसले लिएको छ होइन। भनेपछि त्यसकारण नेपालको यो तपाईँको चाहिँ के भन्दा विशाल नेपालदेखि लिएर यो एजेन्डा पनि त्यसकारण यो महत्त्वपूर्ण हो क्या। यो अहिले नै तपाईँको त्यो परिवर्तन हुन्छ भन्ने कुरा होइन, यो महत्त्वपूर्ण हो। किनभने पश्चिमले कति बेला भारत विघटन गराउँछ भन्ने कुरा चाहिँ निश्चित चाहिँ छैन होइन, यो जति बेला पनि गराउन सक्छ है। त्यस्तो हामीले यसलाई हेर्दा यो जोडो कोणबाट हेर्नुपर्छ। धन्यवाद।